यहाँहरू सम्पूर्णलाई नमस्कार। म नौला सिंह बटला। आज मेरो यात्राको क्रममा म निर्वाचनको लागि घरतिर जाने प्रयास गर्दैछु। यहाँ मेरो नौला सिंह बटला युट्युब च्यानलमा आजको मेरो यात्राको केही भिडियोहरू अपलोड गर्नेछु। यहाँहरू सबैजनाले मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने पुरानो साथीहरूले पनि यसो भिडियो हेरेर साथ दिनुहोला भन्दै मेरो आजको यात्रा सुरु भएको छ कालीकोटतिर। म अछाम जिल्लाको ढकारी गाउँपालिकाबाट कालीकोट जिल्लाको नरनाथ गाउँपालिका आफ्नै गाउँ बस्ती आफ्नै घरतिरको यात्रा, विशेष गरेर निर्वाचनको लागि चाहिँ मेरो यात्रा सुरु भएको छ। यो यात्रा मेरो आजको बाटोभरि कस्तो यात्रा भयो, कस्तो कस्तो ठाउँहरू देखियो भन्ने विषयमा मैले देखाउने प्रयास गरेको छु। साथीहरू हेरेर साथ दिनुहोला। यहाँहरू सम्पूर्णले मेरो आजको यो भिडियोलाई सबैजना साथीहरूले हेरेर साथ दिनुहोला भन्न चाहन्छु म। आज हामी यात्रा गर्दैछौँ दुर्गम बस्तीहरूतिरको, सुगम बस्तीतिरहरूभन्दा एकदमै यात्रा गर्दा पनि जोखिमपूर्ण यात्रा नै हुन्छ। यहाँहरू सबैलाई अवगत नै छ। अझै पनि म सम्पूर्ण साथीहरूलाई जानकारी छँदै नै छ मेरो एकदमै दुर्गम बस्तीहरूका दुर्गम बाटोहरूको एकदम छरिएर बसेका गाउँ बस्तीहरूको भिडियोहरू यहाँहरूको माझमा ल्याउँदैछु मैले जहिले पनि। यो यहाँहरूलाई अवगत नै छ। त्यही सिलसिलामा मैले आज एउटा यात्राको क्रममा मैले मेरो गाउँ जाँदै गर्दा कस्तो बाटो छ के छ यहाँहरूमा देखाउने जमर्को गरेको छु। यहाँहरू सबैजनाले हेरेर साथ दिनुहोला। सुरु भएको छ हाम्रो यात्रा। म आज अब यहाँ अछाम जिल्लाको र दैलेखको सिमाना साई खोला को यात्रा देखाउँदैछु। साई खोला एकदमै तपाईँहरूलाई सबैजनालाई नाम सुन्नुभएकै छ होला। अछाम जिल्लाको पर्यटकीय स्थल रामारोशन जाने, त्यसपछि जिल्ला सदरमुकाम मगलसेन, त्यसपछि यता कर्णाली प्रदेशको कालीकोट, जुम्ला, मुगु, डोल्पा, त्यसपछि बाजुरातिर पनि जाने बाटोहरूको बिचमा यो चाहिँ राजमार्ग हो। यहाँ कर्णाली छेउमा एकदम सुन्दर तरिकाले कर्णाली बग्छ। यहाँहरू सबैजनालाई यो अवगत नै छ। कर्णालीको छेउछेउमा कर्णाली राजमार्गको यात्रा गर्न पाइन्छ। तपाईँहरूलाई यो जानकारी छ। त्यही हुँदा मैले जानकारी नभएको साथीहरूलाई पनि यसो जानकारी गराउँ, कस्तो के छ अवस्था यहाँको बाटोघाटोको अवस्था कस्तो छ, यहाँको रोडको अवस्था के कस्तो छ, यो अवस्थालाई तपाईँहरूको माझमा देखाउने प्रयासका साथ म यहाँ उपस्थित भएको छु। यहाँहरू सम्पूर्णलाई मेरो भिडियो हेरेर केही प्रतिक्रिया दिनुपर्ने भए, केही त्यस्ता सल्लाह सुझाव दिनुपर्ने भए यहाँहरूको अपेक्षा गरेको छु मैले। यहाँहरू सम्पूर्णले मेरो भिडियो हेरेर मैले गर्नुपर्ने केही सुधारहरूका पक्षहरू छन् भने त्यो पक्षलाई सुधार्ने प्रयास गर्नेछु। यहाँहरूलाई जानकारी गराउँछु, म सुधार्न प्रयास गर्नेछु र सके जति सुधार पनि गर्नेछु। तपाईँहरूले भनेका केही प्रतिक्रियाहरू भन्न चाहन्छु। यहाँ यस्तो छ कर्णाली राजमार्ग। यो कर्णाली राजमार्गको यात्रा गर्दा एकदमै मुटु ढुकढुक भएर गन्तव्य स्थानसम्म नपुगुन्जेलसम्म एकदम गाह्रो हुन्छ। म कालीकोट प्रवेश भइसकेको छु अछामबाट। केही छोटो छोटो भ्लगहरू, लामो भिडियो हुने भएको हुँदा छोटो छोटो दूरीहरूको भिडियोहरू राखेको छु। यो हो कालीकोट जिल्लाको सदरमुकाम मानमा माथितिर देखिने र तलतिर काली खोलाबाट जिरो पोइन्ट हुँदै बाजुरा, हुम्ला, हिल्सा सडक खण्डतिरको यात्रा मेरो सुरु भएको छ। यहाँ कर्णाली छेउमा कर्णाली नदीमा मेरो आजको यो चाहिँ थोरै यहाँनिर म जुम्ला जाने बसमा आएको हुँदा मैले थोरै यात्रा गर्नुपर्ने हुन्छ 0 किलोबाट खुलालुसम्म। म त्यही क्रममा पैदल यात्रा गर्दैछु। पैदल यात्रा गर्ने क्रममा मैले केही भिडियोहरू बनाउने जमर्को गरेर म तपाईँहरूको माझमा आएको छु। हेर्नुहोला कस्तो लाग्छ, प्रतिक्रिया दिनुहोला, के छ सल्लाह सुझाव दिनुहोला। तपाईँहरूको आश भरोसा, तपाईँहरूको मायाको अति नै आवश्यक परेको छ हुन्छ सबैजना युट्युबर साथीहरूलाई है।
भन्न चाहन्छु। यस्तो छ, यहाँ आनन्द तरिकाले यात्रा गर्दैछु, पैदल यात्रा मेरो। खुलालु आएर पुनः एउटा बोलेरो भेटियो भने चढेर जाने विचारका साथ म मेरो यात्रा सुरु भएको छ। नभए पनि म 2.5 घन्टाको पैदल यात्रापछि घर आइपुग्ने हुन्छु, किनभने फेरि निर्वाचनको कारणले यातायातका साधनहरू अलि बढी नै बिजी हुन सक्ने आकलन गरेको छु मैले। त्यो सिलसिलामा कहिलेकाहीँ यातायातका साधनहरू नभेटिने सम्भावना हुन सक्छ भन्ने हिसाबले।
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। म यात्राकै क्रममा छु। हेर्नुहोस् है साथीहरू, यो यात्रा मेरो घरसम्मको रहनेछ। मेरो अहिले पैदल यात्रा भइरहेको छ। यो कालीखोलादेखि खुलालुसम्मको यात्रा पैदल हुनेछ मेरो भने है। कर्णालीमा विकास नभएको त होइन, विकासको चरणहरू भइरहेको नै छ, तर बिस्तारै केही गतिहरूमा पहिलेको तुलनामा विकासका कुराहरू त हुँदै गइरहेका छन्। यसमा हाम्रो पनि केही भूमिका त छ नै। यहाँहरू सम्पूर्णलाई जानकारी छँदैछ। सबैजनाले नेपाल सरकारको विकासलाई हेर्नुपर्ने हो भने अब यहाँ हेर्नुहोस्, यस्ता पहाड चट्टानहरू छिचलेर राजमार्ग सञ्चालन गर्नु पनि सामान्य चुनौतीको विषय छैन। यहाँ यो धेरै ठुलो चुनौतीको विषय छ। त्यही बावजुद पनि मैले एउटा भिडियो बनाउने प्रयास गरेको छु। सामान्य तरिकाले यात्रा गर्न पनि एकदम जोखिम छ। ढुकढुक मन बनाएर यात्रा गर्नुपर्ने हुन्छ। यो अवस्थामा एकदमै आनन्दका साथ यहाँहरू सम्पूर्णले सल्लाह प्रतिक्रिया दिनुहोला। कर्णाली नदीमा यस्तो पुल निर्माण भएको छ। यो पुल एकदम आनन्द रमणीय छ। यसमा धेरैको अहिलेको राजनीतिक माहौलमा चाहिँ यो पुलले मैले निर्माण गरेको एउटाले भन्छन्, मैले निर्माण गरेको एउटाले भन्छन्। वास्तविक कुरा चाहिँ कुन पार्टीले भन्दा पनि नेपाल सरकार भएको बेला कुनै व्यक्तिले थोरै केही पल त गर्नुभयो नै होला। त्यसमा हाम्रो दो मनको दो कुरा छैन, तर मैले व्यक्तिगत हिसाबले बनाएँ भन्ने कुरा चाहिँ थोरै नहुन पनि सक्छ, किनभने नेपाल सरकारको आर्थिक सहयोग हो। थोरै कुरा गरिदिने मान्छे त हुन्छन् नै यसमा, यहाँ निर्माण हुनुपर्छ भन्ने कुराहरूमा। यो कुराले एकदमै अहिले मार्केटिङ छ। यो पुल राजनीतिकको एकदम भोट माग्ने एउटा थलो बनेको छ यो पुल चाहिँ। तपाईँहरू धेरै कालीकोटवासीहरूलाई त जानकारी छँदैछ। कालीकोटवासी भन्दा पनि अझै यताको पलाता गाउँपालिका, पचालझर्ना गाउँपालिका, राजकोट नगरपालिका र सानी त्रिवेणी र नारायणनाथ गाउँपालिकाका विशेष जनताहरूलाई चाहिँ यो पुलले भोट माग्ने थलो बनाएको छ। यहाँहरू धेरैलाई जानकारी छँदै नै छ। त्यही पनि मैले एउटा यसो भिडियो बनाइदिने हिसाबले बनाइदिएको हो। हिँड्दै गर्दा, रमाइलो गर्दै गर्दा आफ्नो ठाउँमा रमाइलो हुनुपर्छ, विकासहरू हुनुपर्छ भन्ने हिसाबले आज विशेष गरेर होलीको दिन पनि हो। बहिनीहरूको एकदम होली खेल्नको लागि होली खेल्दै रमाउँदैछन्। मलाई पनि होली लगाउँछु भन्दै थिइन्, मैले चाहिँ नलगाउन मानिसकेपछि मेरो थोरै बाटोमा हिँड्दै गर्दा होली के प्रयोग गर्ने भन्ने हिसाबले नगरेर मैले चाहिँ आफ्नो होली खेल्न मन गरिनँ। तैपनि बिचमा साथीहरूको बावजुदले पनि खेलियो। अब मेरो यात्रा कर्णालीलाई छोडेर एउटा भित्र गाउँतिर हुनेछ। मैले अब कर्णालीलाई पल्लो साइडतिर छोडेर म एउटा खोलाको छेउछेउमा हुँदै मेरो यात्रा आजको सुरु भएको यहाँहरूलाई अवगत गराउँछु। केही दिन मेरो यहाँ आफ्नै गाउँमा बस्ती हुनेछ। आज यही यात्राको क्रममा मैले केही भिडियोहरू बनाउने हिसाबले बनाएको छु। अलिक थोरै बढी हल्लिएको रहेछ यो चाहिँ भिडियो। विकासको लागि जताकतै जेसिबीको प्रयोग हुन्छ। अहिले यहाँ जेसिबी पनि खडा भइसकेको छ। यहाँहरूलाई सबैजनालाई जानकारी छँदै नै छ। यहाँ पनि एउटा खोलामा पुल बेली ब्रिज निर्माण भई सम्पन्न भई ढुवानी यातायातका साधनहरू आवतजावत गर्ने भइसकेको छ। यो चाहिँ होटेल हो। यो होटेलमा चाहिँ यसको मेन शाखा मानमा खाना चक्रमा छ भने यहाँ चाहिँ हिल साइड 2 भनेको छ जस्तो लाग्छ नाम चाहिँ, ठ्याक्कै मैले बिर्सेँ होला नै। अब यो यात्रा हो मेरो, यताबाट सुरु हुन्छ यो बाटो। म सर्लक्क हेर्नुहोस् त, सामान्य मुटुका बावजुद यात्रा गर्न सक्ने ठाउँ, यात्रा ठाउँ छैन नै यहाँ, सम्भवको विषय पनि छैन नै। एकदम जोखिम छ यहाँ यात्रा गर्न। यस्तो ठाउँहरूमा यात्रा गर्दै हिँड्नुपर्छ। यस्तो छ हेर्नुहोस् त, यात्रा गर्दाखेरि कहाँ के भइन्छ भन्ने हिसाबले हिँड्नुपर्नेछ। यस्तो छ अवस्था। यहाँका ड्राइभर्सहरूलाई पनि एकदम जोखिम छ। मेरो गाउँ छिर्दै गर्दाको यात्रा हेर्नुहोस् है, यस्तो छ कि मेरो गाउँ जाने बाटो। यहाँहरू सम्पूर्णलाई जानकारी छँदै नै छ। धेरै साथीहरूलाई त कालीकोटलाई त्यत्तिकै दुर्गम भनेको होइन, कालीकोटलाई त्यत्तिकै कालीकोटमा यात्रा गर्नको लागि सामान्य जोखिमको विषयहरू छैन पनि। यहाँ हेर्नुहोस् यस्तो छ, भर्खरै बाटाघाटहरू पुनः बन्दै पनि छन्, मर्मतकै सिलसिलामा छन्। यहाँहरूले हेरिरहनु भएको नै छ, सबैजनाले जानकारी छँदै नै छ। यस्तो छ एकदम जोखिम यात्राका बावजुद घर आवत जावत गर्नुपर्ने हुन्छ। यहाँका कुनै यात्रा गर्दै गर्दा घरको मान्छेहरूलाई पिर छुट्टै हुन्छ, के हुन्छ कतिखेर कहाँ पुगिन्छ कि पुगिँदैन समयमा भन्ने हिसाबले एकदमै यात्रा। अब विकासका कुरा गर्ने हो भने विकास नभएको पनि होइन। अब सामान्य एउटा चट्टान फोडेर गाउँ यो चट्टानहरू छिचलेर राजमार्ग बनाउनको लागि सामान्य चुनौती पनि छैन कालीकोट जिल्लालाई। अब कालीकोट जिल्लामा विकासको हिसाबले भौगोलिक हिसाबले दुर्गमता भए तापनि विकास नभएको जस्तो लाग्दैन मलाई चाहिँ। अब मै एउटा पैदल यात्रा गरेर हिँडेको मान्छे हो यहाँ, यहाँहरूलाई अवगत नै छ। यस्ता हेर्नु है, अब विस्तारको लागि राष्ट्रिय प्रसारण लाइनको विस्तार पनि हुँदैछ यहाँ। विस्तारको क्रममा जताकतै राष्ट्रिय लाइनको पोलहरू ल्याएर राखिएको छ। बिस्तारै गाउँ बस्तीहरूमा पनि राष्ट्रिय प्रसारण लाइन चल्दैछन्। अब एकदमै यहाँ यात्रा यहाँनिर एउटा चिपे खोला पुल पनि निर्माण भइसकेको छ। यी बिस्तारै निर्माणका कामहरू अगाडि बढ्दैछन्। सबै जनताहरूले समयमै सेवा पाउनेछन्। विकासका कुराहरू बिस्तारै एकैछिन सबै कालीकोटमा गर्न गाह्रो पनि छ। त्यो हिसाबले सबैजनाले बुझेकै नै छौँ है त साथीहरू। यस्तो छ यात्राको क्रममा। हेर्नुहोस् है साथीभाइ हो, मेरो छोरोले पनि मजाले हेर्दैछ भिडियो है त। भिडियो कस्तो लाग्यो छोरो? ठिक छ?
योपट्टि गाडी।
गाडी चलिरहेको छ, एकदम ठिक छ नि। बाटो चाहिँ जोखिम छ है छोरो, बाटो जोखिम छ। हामी यात्रा जोखिमको यात्रा मल्दैछौँ। यस्तो चट्टानहरू छिचलेर एकदमै मान्छेहरूले यात्रा गर्नुपर्ने हुन्छ। यो हेर्नुहोस् है, चट्टान कति चट्टान काटेर कति लागत, यहाँ कति आर्थिक लगानी भयो होला, यहाँ कति आर्थिक लगानी भयो होला, यहाँहरूलाई हेरेर साथ दिनुहोला साथीहरू सबैजनाले। किनभने भिरपाखामा कति चट्टान कति एकदम हेर्नु न, मान्छे हेर्दै गर्दा आफै हेरेर बस्नुहुन्छ। हेर्नु साथीहरू, गाडी हिँडिरहेको छ छोरो।
गाडी हिँड्दैछ।
यसरी चाहिँ यस्तो चट्टानहरू फोडेर कसरी विकास नभएको पनि होइन। अब यो चट्टान फोड्नको लागि सामान्य चुनौतीका विषयहरू पनि थिएनन् नै होइन। कालीकोटलाई एउटा भौगोलिक हिसाबले
गाडी त झर्नु हुने हो।
हेर्नु, यो चट्टान निकाल्नको लागि पहिला यहाँ वास्तविक कुरा गर्नुभन्दा पहिला हामी यहाँ मान्छे सिङ्गल मान्छे हिँडेर जाने बाटो पनि थिएन।
गाडी त झर्नु हुने।
यही अवस्थालाई एकदम चट्टान फोडेर विकासका हिसाबले अगाडि बढिरहेको नै छ जस्तो लाग्छ मेरो हिसाबले चाहिँ। यहाँहरूलाई के कस्तो लाग्छ? विकास वास्तवमा बिस्तारै हुँदै नै छ। अब किनभने एउटा समथर एरिया, माटो मात्रैको एरिया भएको भए यो बजेटले कति विकास हुन्थ्यो होला भन्ने त कालीकोटलाई थाहा नै छ।
अब
तर हामीले 1 किलोमिटर बाटो खन्नको लागि
अब एक।
अरबौँ आर्थिक लगानी लाग्छ, करोडौँको आर्थिक लगानी लाग्छ। किनभने यहाँ चट्टान, भिडपाखाहरू, बाटोघाटोहरू त्यस्तै अप्ठ्यारो भौगोलिक हिसाबले विकटता भएको कारणले यो एकदमै आर्थिक चाहिँ बढी नै लाग्ने गर्छ यहाँ। त्यही पनि यात्रीहरूले जोखिम मरेर यात्रा गर्नुपर्ने त छँदै नै छ त्यो अवस्थामा पनि। तर त्यही बावजुद पनि साथीहरू दाजुभाइहरू दिदीबहिनीहरूले यात्रा गर्नुपर्ने बाध्यता नै हुन्छ। हिँडेर सम्भव नहुँदा गाह्रो छ हैन। त्यो अवस्थाले अहिले त यात्रा गर्दाखेरि जस यातायातका साधनहरू एकदमै पाइने गर्छन्। आज चाहिँ पहिलोचोटि यो बाटोमा बस सेवा सञ्चालन भन्दा पनि बस चाहिँ गुडेको भन्ने कुरा आएको थियो। त्यही दिनमै नै मैले एउटा भिडियो बनाउने अवसर जुटेको छ। यो निर्वाचन प्रहरी, निर्वाचन टोलीहरू, विशेष गरेर निर्वाचन टोलीहरूलाई चाहिँ सम्बन्धित स्थानमा पुर्याउनको लागि यो बसको प्रयोग भएको भन्ने कुरा मैले बुझेअनुसार त्यस्तो भएको छ। एकदम हेर्नुहोस् है, बस सेवा चाहिँ टक्रक्क आज धेरै दिनपछि, धेरै वर्षपछि स्टार्ट के भन्छ, धेरै वर्षभन्दा यो चाहिँ रोड सञ्चालन भइसकेपछि बस सेवा सुचारू भएको यहाँ आज पहिलो दिन हो।
अब गाडी आयो,
गाडी आइसकेको छ, छोरोले पनि गाडी आयो भन्दैछन्।
गाडी बाइगो बाइगो
हामी एकदम यस्तो छ। यहाँहरू सम्पूर्णलाई जानकारी छँदै नै छ। यो हो नरैनाथ गाउँपालिकाको लालु मालकोट
गाडी आयो, गाडी आयो,
हिन्दी राजमार्ग। विशेष गरेर यसलाई चाहिँ एकदमै मालकोटसम्म पुर्याउनको लागि, त्यसपछि रामारोसुनसँग जोड्नको, अछाम जिल्लाको रामारोसुन पर्यटकीय क्षेत्र रामारोसुनसँग जोड्नको लागि चाहिँ यो सडकले विशेष भूमिका खेल्नेछ।
गयो
तर केही समय लाग्ने नै छ होला, लाग्छ पनि होइन, आर्थिक हिसाबले र भौगोलिक हिसाबले।
गयो, गाडी गयो बाबा, गाडी गयो
हजुर गयो छोरो गयो, अनि त्यो भौतिक हिसाबले लाग्छ नै होला, तैपनि यस्तो छ।
गयो बाबा, गाडी त गयो बाबा, गाडी गयो बाबा, गाडी गयो बाबा, बाबा आयो गाडी, अब गाडी आयो,
हेर्नुहोस् है साथीहरू, यहाँहरूले अवगत छ, यहाँहरू सबैलाई जानकारी नै छ यस्तो। हजुर यो गाडी आउँछ, यस्तै हुन् गाडीहरू त आइरहन्छन् समय समयमा। आज चाहिँ एकदम अलि बढी चहलपहल छ, किनभने
सामान लिन आयो,
निर्वाचनको कारणले एकदम
सामान लिन आयो,
छ नि अलिकता निर्वाचनले गर्दा मान्छेहरूको आवत जावत बढी भइसकेपछि सवारी साधनहरूको पनि अलि बढी चहलपहल बढेको भन्ने छ, नभए अलिक कमै चहलपहल हुन्छ।
लिन आयो, अब सकेको।
पेन राखौँ। यस्तो चहलपहलहरू सधैँ भइराखोस् यिनीहरू राजमार्गहरूमा। यहाँ चाहिँ वस्तुभाउ पाल्नको लागि आफूले बिहानै गएर घाँस काटेर दिदीबहिनीहरूले बोक्दै हुनुहुन्छ। यो पनि हाम्रो एकदमै वस्तुभाउ पाल्नको लागि जोखिमको विषय छ। घाँस काट्ने क्रममा बोक्नुपर्छ, हिँडाउनुपर्छ, कहाँ कहाँ भिरपाखाहरूमा घाँस काट्नुपर्छ, एकदम गाह्रो छ दिदीबहिनीहरूलाई पनि। हेर्नुहोस् है, यो अवस्थालाई पनि हामीले मध्यनजर गरिदिनु पर्ने हुन्छ।
बाबा बाबा,
हजुर हजुर,
हामी मम्मी के बैगिन बन्दी
हो र बाबा अछाम गयो भन्दी? गएको छैन छोरो, अछाम त ढिला जान्छ। हेर्नुहोस् है, यहाँहरू सम्पूर्णले हेरेर साथ दिनुहोला साथीहरू। कालीकोटका डाँडापाखा, कालीकोटका राजमार्गहरू यस्ता छन्। यात्रा गर्ने हेर्न छोरोले बिहान छ उठायो। यहाँहरूलाई धेरै धेरै धन्यवाद, मेरो भिडियोलाई अहिलेसम्म हेरिदिनु भएको छ। अझ पनि यस्तै दुर्गम बस्तीका भिडियोहरू, दुर्गम यात्राका भिडियोहरू, दुर्गम सहरका भिडियोहरू लिएर आउने प्रयास गर्नेछु। यदि नयाँ साथीहरू हुनुहुन्छ भने केही सल्लाह सुझाव, पुराना साथीहरूसँग पनि सल्लाह सुझाव दिनुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अल नोटिफिकेसन अन गर्न पनि नबिर्सिनुहोला भन्न चाहन्छु म। यहाँहरूलाई धेरै धेरै धन्यवाद सहित आजको मेरो यात्रा लगभग घर पुग्ने तयारी हुँदैछ। यो यात्रा चाहिँ मैले आज यहीसम्मको लागि निर्धारण गरेको थिएँ। मेरो यात्रा आज एकदम समयमै म आज घर आइपुग्ने भएको छु। यो अवस्थाले आजको अवस्थालाई देखाउने प्रयास गरेको छु। हेर्नुहोस् त, यस्तो छ क्या, अब जोखिम यात्रा छैन भनौँ भने पनि यस्तो यात्रा छ। यी यात्राहरू एकदम हुन्छन्, यी यात्राहरू गर्नुपर्ने हुन्छ। हामी अब भौगोलिक हिसाबले एकदमै ल हाम्रो होली पनि भएको थियो, थोरै होली खेलेका थियौँ हाम्रो टोलीले।
गाडी।
बाटोमा दाजुभाइ दिदीबहिनीहरू भेटिसकेपछि हामीले होली खेलेका थियौँ।
है त। सबैजनालाई धेरै धेरै धन्यवादका साथ मेरो आजको यात्रा को भिडियो यहीँ समापन गर्ने अनुमति चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद सहित मेरो आजको यो भिडियो के कस्तो भयो तपाईँहरू सबैजनाले सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म आजको यो भिडियोलाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।